पशुपतिबाटै ल्याएको फुल हो, चोरेको भन्नु होला, चोरेको होइन, टिपेको हो के, टिपेको। चोर्नु र टिप्नुमा कति फरक छ तपाईँलाई थाहा छैन। अब हेर्नुहोस्, अहिलेसम्म सबभन्दा मैले बढी टिपेको भनेको फोन नम्बर हो के। ए उसले पनि टिप भन्छ टिप्दिन्छु, त्यसले पनि टिप भन्छ टिप्दिन्छु। अब यो टिप्नु र चोर्नु एउटै हो भने फोन नम्बर चोरेको भए त भएन नि है। अब ल हेर्नुहोस्, आज त मलाई यति आनन्द भएको छ यो हातमा यो फुल लिएपछि है। अब भन्न त मान्छेहरूले भनिराखेका छन् बाँदरबाट जोगाउन सकियो, मान्छेबाट सकिएन। होइन, कस्तो कुरा गर्नुभएको तपाईँहरू? तपाईँहरू सबैलाई थाहा छ होइन, बाँदर भनेको हाम्रा पुर्खा हुन्, अनि पुर्खाले पुरा गर्न नसकेको चिजलाई हामीले पुरा गर्नु परेन। के भन्नुहुन्छ? कसको पो फोन आयो? हेलो, हजुर हजुर, मसँगै छ पशुपतिबाट ल्याएको फुल। मिल्दैन मिल्दैन, त्यति दुःख गरेर झुन्डिएर उफ्रिएर प्रहरीको आँखा छलाएर टिपेको फुल कहाँ तपाईँलाई दिने? दिन्न म त, दिन्न दिन्न। के काम छ रे? यो फुलको त धेरै काम छ। हेर्नुहोस्, यो फुल घरमा राखिसकेपछि घरमा चोर आउँदैन। स्कुलमा छोरछोरीको फी तिर्ने बेलामा यो फुल लगाएर एकाउन्टेन्टलाई देखाएपछि फी पनि लिँदैन। बाआमा कोही बिरामी भएर एम्बुलेन्समा लानु पर्यो भने एम्बुलेन्सको ड्राइभरले पैसा ले भन्दा यहीँ फुल देखाएपछि पैसा लिन्न। उता हस्पिटलमा पनि निःशुल्क चेक हुन्छ। विद्युत प्राधिकरणबाट चाहिँ मिटर जाँच्न भनेर घरमा आउँदाखेरि यो फुल ठ्याक्क देखिसकेपछि मिटर पनि नजाँचिकन जिरो पैसा भनेर जान्छ। त्यति फाइदा छ नि। त्यति मात्र हो र घर अगाडिको बाटो जहाँ खाल्टाखुल्टी छ यो फुलले छोइदिएपछि पिच भइहाल्छ। विकास भनेको भर्र हुन्छ। यसो भ्रष्टाचार गर्न लागेको नेतालाई यो फुल देखाइदिइसकेपछि भ्रष्टाचार पनि गर्दैनन्। त्यति महत्त्व छ, कहाँ तपाईँलाई दिन्छु? अहिले फोन राख्नुहोस्। तपाईँ पनि मान्छेलाई थाहै छैन। त्यसै टिपेको छु यो फुल पशुपतिमा गएर 3 दिन 3 रातसम्म यो फुल टिप्नको लागि त्यो थाहा पाएर प्र्याक्टिस गर्दाखेरि जगिङ गएर 5000 रुपियाँ त मार्सल आर्ट सिक्दाखेरि नै खर्च भएको छ। त्यसै टिपेको छु। फेरि टिप्न त यो मैले त्यहाँ पुलिसकै अगाडिबाट टिपेको थिएँ नि, त्यति बेला केही नभन्ने, अनि अहिले आएर विरोध गर्ने। फेरि सामाजिक सञ्जालमा पनि ल फुल चोर्यो अरे, फुल चोर्यो अरे, फुल चोर्यो अरे। होइन, कागले कोइलीको पनि त फुल चोर्छ नि, कागलाई कारबाही भएछ भएको छैन भने हामीलाई नि किन गर्ने? अनि अर्को कुरा के भन्दाखेरि चाहिँ होइन, मान्छेहरू सामाजिक सञ्जालमा पनि यति विरोध गरेका छन्। यसो हेर्दै गएको त एउटा साथी र म सँगै चोरेको थियौँ, मैले भन्दा त्यसले फुल धेरै चोरेको, उसले आएर सामाजिक सञ्जालमा फुल चोरलाई कारबाही गर्नुपर्छ भनेर लेख्छ। यस्तो गरेर नि हुन्छ? हुँदैन नि। तर म के भन्छु भन्दाखेरि फुल चोरलाई पनि कारबाही गर्नुहोस्, त्योभन्दा बढी चाहिँ ठेक्का लिएर पुल नबनाउनेलाई कारबाही गर्नुहोस्, जनतालाई मूर्ख फुल बनाउनेलाई कारबाही गर्नुहोस्, मान्छेलाई भुलमा पार्नेलाई कारबाही गर्नुहोस्, गर्मीयाममा अनुदानको झुल वितरण नगर्नेलाई कारबाही गर्नुहोस्, अनि बल्ल मलाई चित्त बुझ्छ।